ब्लग्समा हजुरहरूलाई स्वागत छ। आज पनि फेरि म मुकब्याङ लिएर आएको छु हैन। अनि हजुरहरूले सोच्नु होला फिफी त वेट लुज जर्नीमा हुनुहुन्छ, किन यसरी खानुहुन्छ भन्दै हुनुहुन्छ होला। तर आज मेरो चाहिँ डिस चाहिँ यस्तो छ हैन, हजुरहरूले देखिहाल्नु भएको छ। यहाँ सुजीको मोमो हो। अनि यसलाई चाहिँ हल्का सोते गरेको छु, थोरै एकदम थोरै बटर हालेर अलिक पारक पुरुक पारेको छु हैन। अनि यहाँनिर मेरो चाहिँ स्टिम मोमो छ। अनि आज चाहिँ मैले फिफालाई यहाँनिर चिकन बनाइदिएको थिएँ। यो चिकन पनि एक दुईवटा एकदम खान मन लाग्यो कि मुखमा पानी आयो। अनि त्यही भएर चाहिँ मैले यो चिकन पनि थोरै राखेको छु। अनि मैले चाहिँ यहाँनिर होममेड ससेस पनि राखेको छु। मैले फर्स्ट ट्राई गरेको होइन, अनि राम्रै भएको छ। अनि मेरो यहाँनिर हजुरहरूले देखिहाल्नु भएको छ लट्स अफ स्यालेड छ होइन। अनि अब चाहिँ म चाहिँ मुकबाङ गर्न गइरहेको छु। अनि यहाँ चाहिँ मेरो अड्केमा यो मैले मोही पनि लिएको छु। यसले चाहिँ एकदमै डाइजेस्ट होइन गर्छ अरे भनेर। अनि यहाँनिर चाहिँ अनि अब यहाँनिर चाहिँ मेरो चाहिँ यहाँनिर मोमोको अचार छ। अनि हजुरहरूले पनि खानुभएको छैन भने होइन, अथवा हजुरहरूले जे खाए पनि चाहिँ हजुरहरू मसँगै गफ गर्दै चाहिँ खानु होला होइन। र यो चाहिँ सेलाइसकेको छ कि, किनभने क्यामेरा सेटअप गर्दा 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 होइन कहिले खाना देखिएन भन्नुहुन्छ हजुरहरू, कहिले धुन्ला देख्यो भन्नुहुन्छ। अनि त्यही भएर चाहिँ अब एक्लै गर्नलाई चाहिँ गाह्रो हुन्छ। अनि अब फिफा पनि अब अहिले त्यस्तो उसमा होइसिन्न। अनि त्यही भएर हजुरहरूलाई त थाहा छँदैछ होइन। अनि आफूले सेटअपहरू गरेको छु। अनि अब चाहिँ ढिला नगरिकन सुरु गर्ने पनि हुन्छ। अब खाउँ है त। अनि अब फर्स्टमा चाहिँ के खाने भन्दाखेरि म कन्फ्युज छु, तर सबभन्दा पहिले चाहिँ म चाहिँ स्यालेडै खान्छु, किनभने सुरुमा स्यालेड खानु भन्छ नि त होइन। अनि त्यही भएर चाहिँ म चाहिँ स्यालेड खान गइरहेको छु। स्यालेडमा चाहिँ मेरो आज चाहिँ के छ थाहा छ? बन्दा छ, मैले मसिनो काटेको छु। यसलाई चाहिँ मजाले पखालेर होइन अलिकति थोरै भेनेगर हालेर पखालेको छु। अनि त्यसपछि थोरै प्याज काटेर अनि त्यसपछि मुला गाजर पनि छ। अनि मसँग चाहिँ यहाँनिर आज चाहिँ मैले यो ग्रिन बिन्स, मलाई चाहिँ फेरि एकदमै मनपर्छ। यसलाई चाहिँ मैले चाहिँ बोइल गरेर अनि थोरै अचारमा डिप गरेर खाँदैछु। चियर्स। मलाई चाहिँ फेरि एकदमै मिठो लाग्छ कि यो। मिठो। अनि आज चाहिँ मेरो यो चाहिँ दिनभरिको मिलो। आज यति खाएपछि म एकैचोटि भोलि बिहान 11 बजे मात्रै खाना खान्छु। अहिले चाहिँ 12 बजेको छ। अनि त्यसपछि बेलुकातिर एकछिन आधी घन्टा जति यहाँ घरमै वाक गरेपछि त मेरो क्यालोरीहरू सबै बर्न भइहाल्छ। हिजो बेलुका ठ्याक्क खाइसक्दा 5:30 बजेको थियो, त्यसपछि एकैचोटि अहिले खाँदैछु होइन। बिचमा कफी चाहिँ खाएँ मैले होइन, ब्ल्याक कफी विदाउट सुगर। अनि यसमा चाहिँ प्लस पोइन्ट के छ भने चाहिँ मलाई चाहिँ सुगर चाहिँ मन पर्दैन क्या, त्यस्तो सुगर लभर होइन। अनि कोकहरू खानुपर्छ भन्ने चाहिँ छैन त्यस्तो, त्यसले गर्दाखेरि अलिकति इजी पनि हुन्छ। मिठो भएको छ। यसमा चाहिँ मैले अलिकति करेन्टको मसला पनि हालिदिएको छु। मिठो भएछ। हातले खाने बानी भएर होला, चम्चाले खानै मन लाग्दैन। एकदमै मिठो भएको छ। पिरो अचार छ डल्लेको यहाँ। पहिला चाहिँ यहीबाट ट्राई गर्नुपर्छ जस्तो छ। साह्रै मिठो ससेस बनेको रहेछ।
अनि बाई the way, यो मेरो मोमो चाहिँ अस्ति मोमो खाँदाखेरि अनि धेरै भएर लेफ्ट ओभर भएको थियो कि, मैले डिप फ्रिजमा हालेर राखिदिएको थिएँ। त्यसलाई स्टिम गर्न मात्रै बाँकी थियो कि। कहिलेकाहीँ त अब भिडियोको लागि पनि चाहिन्छ भनेर चाहिँ मैले, अनि फिफाले पनि धेरै खाइछैन, अनि मैले पनि त्यति धेरै खाइनँ। अनि के गर्नु त, यो राखिदिउँ भनेको, अनि हुन्छ त राखिदिए भइहाल्यो नि भनेर मैले चाहिँ यो चाहिँ मोमोहरू विदाउट कुक्ड है, फेरि नपकाइकन यत्तिकै फ्रोजनमा राखिदिएको थिएँ। अनि निकालेर चाहिँ स्टिम गरेको हो यो। त्यही भएर चाहिँ मैले भिडियो बनाउन पाइनँ। कहिलेकाहीँ चाहिँ इजी पनि हुँदो रहेछ क्या। फुर्सद भयो भने चाहिँ यसरी राख्नुपर्ने रहेछ भन्ने कुरा मलाई महसुस भयो क्या। यस्तो मिठो भएको छ ससेज, हजुरहरूले पनि घरमै ट्राई गर्नु होला होइन। सलाद चाहिँ फेरि मलाई एकदम मिठो लाग्छ क्या पहिल्यैदेखि। साह्रै मिठो। आफ्नो हेल्थलाई हेरेर नि मैले मुकबाङ ल्याएको हो होइन। अब सबै विचार गरेर अब त्यही अनुसारको खाएर होइन। मैदा चाहिँ मैले खाएको छैन, यो चाहिँ सुजी हो। सुजीको त हेल्दी हुन्छ, हजुरहरूलाई थाहा छँदैछ होइन। यो चाहिँ स्टिम गरेको हो फेरि होइन। यो पनि स्टिम गरेको हो। भन्ने हो भने त मैले प्रोटिन मात्रै खाइराखेको छु नि त होइन, अहिले धेरै स्यालेड र यो। आज त ओम्याड नै हुन्छ जस्तो छ होइन। अब एकैचोटि भोलि खाएपछि त ओम्याड भइहाल्यो। आज के खाउँ के खाउँ भयो क्या। खाना खाँदै धेरै भइसक्यो मलाई। अझ धेरै धेरै खाने बानी छुटेछ क्या, अनि खानै सक्दिनँ। पहिला कति कति खान्थेँ हजुरहरूले भिडियोमा पहिला पहिलाको भिडियोहरूमा हेरिसक्नु भएको छ होला होइन। अहिले त फुल भइसक्यो। अहिले यत्रो खानै छ। त्यही भएर सुरुमा स्यालेड खानुपर्छ भनेको रहेछ कि, टन्न हुँदो रहेछ कि सुरुमा खायो भने। अब स्यालेड चाहिँ यति मात्रै खानुपर्छ जस्तो छ, किनभने म फुल भइसकेको छु। हजुरहरूसँग चाहिँ म एउटा कुरा सेयर गर्न चाहन्छु होइन, खासै चाहिँ होइन, तर मेरो एकजना युट्युब फ्यामिलीले चाहिँ होइन, नाम चाहिँ मलाई आएन, उहाँले भन्नुभएको थियो, फिफी हजुर चाहिँ अचल त्यहाँ धेरै माथि धेरै गएर बुहारी रिसाएको हो भनेर भन्नुभएको थियो होइन। त्यस्तो होइन, बुहारी त्यस्तो रिसाउने खाले छैन। हजुरहरूले त यत्रो वर्ष भिडियो हेरेर थाहा पाइसक्नुभयो होला मेरो बुहारी कस्तो छ भनेर होइन। अनि कस्तो हुन्छ भने नि, अब अलिकति हामीलाई हेल्थले पनि साथ दिएन होइन। मैले हजुरहरूलाई भनिरहेको थिएँ, अस्ति नै फिफाको अपरेसन गरियो, अनि डक्टरले रेस्ट भनेको छ, अनि फिफालाई सुगर पनि थियो, अनि अब डक्टरले आईमा ब्लकेजहरू भएको छ अरे, त्यो ब्लकेज चाहिँ खोल्नुपर्छ, इन्जेक्सन लाउनुपर्छ, यस्तो यस्तो भनेर भनेको थियो नि त। सुगर कम नभइकन चाहिँ इन्जेक्सन राख्दैन भनेको थियो नि त आँखामा। अनि त्यसले गर्दाखेरि चाहिँ एकदम फुल्ली रेस्टमा होइसिन्छ। अनि त्यो चाहिँ महिनाको एकचोटि मात्रै गर्दो रहेछ क्या त्यो सुई। अनि त्यसैले गर्दाखेरि चाहिँ अनि सुगर र प्रेसर चाहिँ एकदमै मेन्टेन गर्नुपर्ने रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ अब फिफालाई चाहिँ एकदमै रेस्टमा होइसिन्छ, अनि त्यो औषधिहरू खाँदै होइसिन्छ। अनि त्यो औषधिले चाहिँ एकदमै गलाउँदो रहेछ क्या, मुडै नहुने त्यस्तो हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यति इन्ट्रेस्ट नै दिइसिन्न कि, अनि मात्रै त्यस्तो भएको होइन। सम्म चाहिँ राम्रै छ होइन, हजुरहरूले अन्यथा नलिदिनु होला। अनि त्यसले गर्दाखेरि पनि म चाहिँ तल जान पाएको छुइनँ होइन, तर बेला बेलामा चाहिँ गइ नै रहेको छु। अब कहिलेकाहीँ हस्पिटल जाँदाखेरि यताउति गर्दाखेरि चाहिँ गइ नै राखेको छु। अनि हजुरहरूले भिडियोमा देखिरहनु भएको छ म गएको। कस्तो हुन्छ भने नि, कहिलेकाहीँ चाहिँ अब सिचुएसनै त्यस्तै हुन्छ, उनीहरू पनि आउँछन् अब भिनाजुलाई हेर्नलाई भनेर होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भने नि, मलाई अब जति बेला पनि यो क्यामेरा उठाउन मन लाग्दैन कि होइन, मान्छे कुन मुडमा आएको हुन्छ के हुन्छ होइन। अब फन गर्ने इन्जोय गर्ने भनेको त छँदैछ नि, अनि अब बिरामी हेर्न आएर चाहिँ क्यामेरा तेर्सारे भनेर होइन। अनि त्यही भएर चाहिँ म चाहिँ गर्दिनँ, उनीहरू पनि आइरहेको हुन्छन्, म पनि गइरहेको हुन्छु। तर सिचुएसन अनुसार गर्छौँ होइन हामी चाहिँ। अब पैसा मात्रै सबै कुरो होइन नि त होइन, ठुलो होइन। त्यसले गर्दाखेरि चाहिँ म त्यस्तो रिसाएको ओरेको उनीहरूलाई झर्को लाग्ने म नगएर त्यस्तो पनि होइन होइन, एकदम हामी खुसी छौँ। अनि मेरो हक हो नि, म त गाली गरेर भए पनि जान्छु नि, ऊ रिसाए पनि नरिसाए पनि होइन, त्यही हो। आन्टी त्यस्तो रिसाउने ओर्ने त्यस्तो छैन क्या, सबैजना त्यस्तै छन् कि त्यहाँनिर। अनि अब हामी पनि त्यस्तै भएर होला होइन, अनि मान्छे गुण हुन्छ नि त त्यो पनि होइन। अब आफूले पनि त्यस्तै गरेर व्यवहार गऱ्यो भने उनीहरूले पनि त्यही व्यवहार गर्छ, आफूले राम्रो गर्यो भने होइन उनीहरूले पनि आफूलाई राम्रो गर्छ। म चाहिँ त्यसमा बिलिभ गर्छु क्या। अनि एकहोरो हुँदैन होइन, जहिले पनि दोहोरो हुन्छ। तपाईँले मात्रै एकहोरो गर्नु भएर मैले गरिनँ भने त केही कामै छैन नि त होइन। खाना खाना भन्दै भन्दै यति खाइसकेको छु, तर फुल भइसकेको छु। यो चिकन चाहिँ खाइँदैन, अब लास्ट यो खाइन्छ। ल अब यति सलाद खाउँ।
चपाउँदा चपाउँदा यहाँ नै दुखिछ। अलिक कति दिन भइसक्यो सालद खाएको खाइछु नि त, अनि त्यसले गर्दा चपाउँदा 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 यहाँनिर सबै पेन हुन थालिसक्यो। ठिकै छ, केही छैन। अब चाहिँ मैले अलमोस्ट भनौँ न यति चाहिँ मैले खान सकिनँ, यो दुई पिस खान सकिनँ। अब चाहिँ एकदमै फुल भइसकेको छ। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। बाई।